यो बिग ब्याङ किक बक्सिङ प्रतियोगिता आयोजना गर्ने तानियामा जिम सेन्टर योकोहामाको भवनको बाहिरी दृश्य हो र यहाँ लगातार रूपमा 37औँ श्रृङ्खलासम्म यो बिग ब्याङ कम्पिटिसन सञ्चालन हुन गइरहेको छ। 36औँ सम्पन्न भइसकेको छ र 37औँ श्रृङ्खलामा मुख्य आकर्षकको केन्द्रबिन्दुको रूपमा नेपाली किक बक्सर मोहन महर्जन, मोहन ड्रागन छ।
で、友人つきます。友人じゃないと間に合わないです。
じゃあ、
明日
体重測って。
ジョージ選手。
यहाँ मोहन ड्रागन आफ्नो जित्दै हुनुहुन्छ। भोलिको भिडन्त कस्तो हुँदैछ तयारी?
अहिले वेट इन सक्यो। भोलिको भिडन्त एकदम राम्रो हुनेछ, बवाल हुनेछ। मेन इभेन्ट तहल्का मचाउने हुनेछ र नेपाली साथीहरू, धेरै साथीहरू आइदिनु भएको छ है। मलाई धेरै ठुलो सपोर्ट पाउँछ। आशा गर्नुहोस् राम्रो गेम हुनेछ। जापानवासी हलमा आइदिने साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना आउनुभयो, मलाई धेरै ठुलो पावर पाउनु भइसक्यो। अवश्य पनि म एक राउन्डमा ढाल्छु जोजीलाई। त्यसले मलाई
यो बिग ब्याङको 37औँ टाइटल रहेछ, अनि आफ्नो प्रतिस्पर्धी वा तपाईँसँग भिड्ने व्यक्तिको चाहिँ कस्तो कस्तो पाउनु भएको छ?
त्यसले भनिरहेछ नि, मलाई ढालेर सन्यास दिन लगाउँछ, मलाई सन्यास दिन लगाउने चाहिँ ऊ बाहेक छैन भनेर सान सान धाक देखाइरहेछ। उसले मलाई एक राउन्डमा ढाल्छु भनेरहेछ, म त्यसलाई एक राउन्डमा ढाल्छु।
अनि तौल
तौल एकदम ठिक छ, पर्फेक्ट, 66.71 ग्राम।
खास तपाईँको तौल कति थियो यो गेम अगाडि?
मेरो तौल मैले जबरजस्ती खाएर 73सम्म बनाइरहेको थिएँ होइन। त्यसमा बिस्तारै बिस्तारै तल आएर अहिले एकदम ठिक छ।
एकदम ठिक। सबैमा नमस्कार। हामी अहिले जापानको योकोहामा सहरदेखि टोकियोतर्फ अघि बढिराखेका छौँ र यस क्रममा हामीसँग हुनुहुन्छ नेपाली किक बक्सर मोहन महर्जन, जो मोहन ड्रागनको नामले जापानमा परिचित छन्। पछिल्लो समय K1 kick boxing सँगसँगै जापानका शीर्ष प्रतियोगिताहरूमा आफ्नो भिडन्तलाई अगाडि बढाइरहनुभएका मोहन महर्जन भोलि हुन लागेको किक बक्सिङ कम्पिटिसनको टाइटल उपाधिका लागि भिड्दैछन्। बिग ब्याङ अन्तर्गत 37औँ श्रृङ्खलाको टाइटल उपाधिका लागि उहाँले जापानी खेलाडीसँग भिड्दै हुनुहुन्छ। एक पटकमै ढालेर उपाधि जित्छु भन्ने दाबी गरेका जापानी खेलाडीलाई सोही शब्द फर्काएर एकै पञ्चमा ढालेर उपाधि नेपाली झन्डा गाड्छु भन्ने एउटा ठुलो अभिलाषा र विश्वासमा रहनुभएका मोहन महर्जन अहिले हामीसँगै हुनुहुन्छ। हामी यो गाडीको यात्रामा रहिरहँदाखेरि उहाँसँग भोलिको प्रतिस्पर्धा र उहाँको तयारी, जोस अनि नेपालीहरूले जापानमा उहाँप्रति गर्नुभएको सदा सहायता, सहयोग, समर्थन, माया र हौसला सबै एकमुष्ट रूपमा जोगाएर भोलिको प्रतिस्पर्धामा नेपाली झन्डा फहराउने उहाँको लक्ष्य र चाहनालाई साथ दिन हामी उहाँसँगै आएका थियौँ। आज उहाँको तौल नापजाँच गरिएको थियो। जुन खेलमा हुनुपर्ने जति तौल हो ठिक्क त्यति नै तौल, अर्थात् उहाँको औसत तौलभन्दा झन्डै 10 किलो कम तौल घटाएर यसै प्रतियोगितालाई उहाँले आफ्नो फिट बनाउनु भएको छ।
अझ भन्नुपर्दा उमेरले ढल्किँदै गए पनि खेलमा चाहिँ उहाँले आफूलाई झन् युवापन बनाउँदै आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनु भएको छ। थोरै कुराकानी गरौँ उनै मोहन महर्जन, मोहन ड्रागन, जो बिग ब्याङको 37औँ टाइटलको लागि भिड्दैछन् र यो यात्रामा थोरै सवारी चलाइरहँदाखेरि हामी संयमतापूर्वक समेत कुरा गर्नेछौँ र उहाँलाई स्वागत गरौँ। मोहनजी, यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते।
भोलिको लागि खेल तयारी भइरहँदाखेरि के छ तपाईँको चाहिँ राखेको छ?
एकदम पर्फेक्ट। वेटिङ सकियो। भोलि त्यसले मलाई भोलि एक राउन्डमा ढालेर हस्पिटल पुऱ्याउँछ भन्दैछ होइन। त्यसलाई म एक राउन्डमा ढाल्छु। यत्रो धेरै नेपाली सर आएर 7 दिन भइसक्यो मलाई, तर के चाहियो र? जित्ने भइसक्यो, यति हो। मलाई नेपाली सपोर्टरको पावर चाहिन्छ। जापानिज सपोर्टरहरू मेरो धेरै फ्यानहरू छ, मेरो खेल मन पराउँछ, मेरो जस्तो खेल मन पराउँछ, त्यसले धेरै फ्यान छ। मलाई नेपाली सपोर्टर चाहिन्छ। जापानिज सपोर्टर त्यहाँ 50 जनाकोमा मलाई नेपाली सपोर्टर 10 जनाको बराबरले पुग्छ। हुटिङ आयो, म मेरो शक्ति बाघको शक्ति हुन्छ।
भनेको नेपाली दर्शकहरू जति उपस्थित भयो तपाईँलाई त्यो जोस र जाँगर अझ बढी भरिँदै जान्छ भन्ने हो?
हजुर, त्यही हो। मैले भन्न चाहेको त्यसैले म भन्छु, आइदिनुहोस् हलमा आएर मलाई सपोर्ट गरिदिनुहोस्।
यसअघिको खेलमा जस्तो नेपालीहरूको उपस्थिति सङ्ख्यात्मक हिसाबले जापानीभन्दा कम रहे पनि हुटिङ र समर्थन चाहिँ त्यो हलमै नेपाल नेपाल मात्र गुन्जिएको देखिन्थ्यो। भोलिको लागि नेपालीहरूको सहभागिता, समर्थन र तपाईँलाई उहाँ
यस्तो व्यस्त सहरमा होइन, जापान जस्तो सहरमा मान्छेहरू काम बिदा लिएर आउनेहरू छ। नेपाली साथीहरू अहिले हङकङबाट आउँदैछ, अस्ट्रेलियाबाट आउँदैछ
तपाईँकै गेमको लागि?
गेमको लागि, त्यो पनि नेपाली साथीहरू, विदेशीहरू होइन। जापानमा बसे, जापानको टोकियो बाहिरबाट आउँदैछ साथीहरू, आएर सहयोग गर्न आउँदैछ। मलाई थाहा हुँदैन कति नेपालीहरू आइरहन्छ, मलाई ठुलो शक्ति आउँछ।
तपाईँले यो गेमकै लागि चाहिँ 10 किलोभन्दा बढी तौल चाहिँ घटाउनु भएको छ, कसरी सम्भव भयो यस्तो तौल एक्कासी घटाउन?
10 किलो 8 किलो।
8 किलो चाहन्छन्।
यो प्रोफेसनल हो, यसमा त हाम्रो लाइसेन्स छ, एक महिनाभित्र 8 किलो 10 किलो घटाउने।
होइन, कोही हुन्छ नि त अलि मोटो तौल भएका वा अन्य सामान्य मान्छेहरूलाई पनि एउटा टिप्स पनि त हुन्छ नि खेलाडीबाट, कसरी हुनसक्छ त्यस्तो? के व्यायाम बढी गर्ने कि खानामा कन्ट्रोल गर्ने कि?
व्यायाम र खानेकुरा हो, दुई चिज बराबरले हामीले टाइम लिमिट मिलाएर गर्छौँ।
हजुर।
लिमिट मिलाएर गर्न नसक्नेहरू कति खेलाडीहरू मरिसक्यो, गेम खेल्न पाएको छैन, त्यो घटाउँदा घटाउँदा शरीरबाट पसिना 5 लिटर निकाल्छ वेट जोख्नुभन्दा एक दिन अगाडि।
ए
पसिना निकाल्न नसकेर मर्नेहरू कति छ। अस्ति पनि न्युजमा आयो नि मऱ्यो भनेर। तर मैले त्यति त्यस्तो नचाहिने गरी मैले
भनेको गेमकै लागि बढी तौल घटाउन खोज्दाखेरिमा असावधानीवश ज्यान गुमाएकाहरू भनौँ न,
हजुर। त्यो गर्नेले धेरै छ जापानमा, लगातार अस्ति मान्छे मऱ्यो वेटिङ। उनीहरू गेम जित्नको लागि आफूभन्दा सानो शरीरको खेलाडीसँग खेल्न चाहन्छ होइन, जितोस् भनेर।
हो।
त्यो हामी विदेशीले त्यस्तो गर्दैन।
सर्वस्व नै गेम भन्ने खालले उहाँहरूले त्यस्तो। अनि अब भोलिको गेम स्थल अनि शुल्क र समय तालिकाबारे थोरै आफै जानकारी दिनुहोस् न।
भोलि साँझ 5 बजीदेखि गेम सुरु हुन्छ। मेरो गेम सबभन्दा लास्ट टाइटल म्याच भएकोले सबभन्दा लास्ट 13औँ गेम हुन्छ होइन। 9 बजे अनुमान गरेको छ। अब 9 बजे अगाडिको मेरो गेम अगाडि अब 12-13वटा गेम हुन्छ। त्यहाँ मान्छेहरू खेलाडीहरू एक राउन्डमा दुई राउन्डमा 4-5 जना खेलाडीहरू ढल्यो भने अलिक चाँडै हुनसक्छ। तर जति चाँडो भए पनि 8:30 बजीभन्दा अगाडि हुँदैन भन्ने अनुमान गरेको छ। आइदिनुहोस् 9 बजेभित्र, 8:30 बजे पछि आए पनि पाउँछ। आएर साथ दिनुहोस्। जापानको इतिहास, किक बक्सिङ इतिहासमा फेरि अर्को एउटा पेजमा नाम राखौँ हामीले।
हजुर।
मैले होइन, हामीले हो।
त्यही त।
मलाई सपोर्ट बिना त यो गाह्रो हुन्छ मलाई जित्नको लागि। धन्यवाद।
हस्, धन्यवाद।